डिप स्टेट भनिने अवैधानिक शक्तिहरू नेपालमा फेरि सलबलाएका हुन्, वैधानिक सरकारभन्दा शक्तिशाली हुने गरी। पछिल्लो समय सरकारमै रहेका मधेसवादी दलहरू सरकारको निर्णय विरुद्ध लामबद्ध भएर देखा पर्नुले यो आशंका जन्माएको छ। यसको पृष्ठभूमिमा 2075 साल चैत 21 गते सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट अवकाश प्राप्त गर्नुभएका कल्याण श्रेष्ठले अहिले यी शक्तिहरू मधेसवादी दल लगायत माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसका केही असन्तुष्टहरू मिलाएर संसदका सबैभन्दा ठुला दुई दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले मिलेर बनेको सरकार विरुद्ध विभिन्न तानाबाना बन्न थाल्नु भएको समाचारहरू आएका कारणले गर्दा यो शङ्का अर्थात् नेपालमा डिप स्टेट सलबलाएको अर्थात् नेपालमा अवैधानिक शक्ति वैधानिक सरकार विरुद्ध सलबलाएको हो भन्ने प्रश्न, आशंका उब्जिन थालेको हो। नमस्ते, म सुभाष देवकोटा। यो प्रसङ्गलाई म यहाँहरू समक्ष विस्तृत रूपमा राख्न चाहन्छु। माघ 29 गते नेपालका वरिष्ठ राजनीतिक विश्लेषक तथा पत्रकार देवप्रकाश त्रिपाठीको सम्पादनमा निस्किने घटना र विचार पत्रिकाले एउटा समाचार प्रकाशित गरेको छ। समाचारमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले माओवादी अध्यक्ष प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, मधेसवादी दलहरू र अहिले नेपाली काङ्ग्रेसको नेतृत्वसँग असन्तुष्ट रहनुभएका शेखर कोइराला लगायतका नेताहरूसँग निरन्तर सम्पर्क सम्बन्ध कायम राखेर वर्तमान सरकारलाई अप्ठ्यारो पार्ने गरी न्यायालय मार्फत वा अनेक अनेक खालका माध्यमहरू प्रयोग गरेर, परिचालन गरेर सरकारलाई अप्ठ्यारो पार्नलाई लागिरहनु भएको त्यो समाचारमा स्पष्टसँग उल्लेख छ, स्पष्टसँग भनिएको छ। 2075 साल चैत 21 गते प्रधान न्यायाधीशबाट अवकाश प्राप्त भएर पनि न्यायालयभित्र पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको प्रभाव रहेको सबैलाई थाहा छ, सबैले स्पष्टसँग बुझेका छन्। खास गरी एउटा आइएनजिओ मार्फत अमेरिकी सहयोग भित्र्याएर पूर्व प्रधान न्यायाधीशहरूको क्लबमा त्यो सहयोग भित्र्याएर त्यसमार्फत न्यायालयमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले प्रभाव पारिरहनु भएको समाचारहरू बेला बेलामा आइरहेका छन्, आइरहन्छन्। अहिले आफ्नो त्यही प्रभाव प्रयोग गरेर पूर्व प्रधान न्यायाधीश श्रेष्ठले सरकारलाई अप्ठ्यारो पार्न न्यायालयसहितका विभिन्न आफ्ना संयन्त्रहरू प्रयोग गरेर त्यो काम गरिरहनु भएको घटना र विचारमा प्रकाशित त्यो समाचारको आशय यस्तै छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको न्यायालयमा प्रभाव कस्तो छ, कस्तो थियो भन्ने विषयमा एकछिन चर्चा गरौँ। नेकपा नेतृत्वको अर्थात् केपी शर्मा ओली नेतृत्वको त्यतिखेरको सरकारले संसद विघटन गरेर आम निर्वाचनको मिति घोषणा गरेपछि सर्वोच्च अदालतले 2077 साल फागुन 11 गते त्यसलाई बदर गर्दै संविधानको धारा 76 को 1, 2, 3, 5 ले प्रधानमन्त्री नियुक्तिको स्पष्ट रूपमा गरेको व्याख्या विपरीत परमादेश जारी गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री यति घण्टाभित्र नियुक्त गर्ने परमादेश सुनायो र त्यो फैसला, त्यो परमादेश त्यसभन्दा 2 वर्ष अगाडि नै प्रधान न्यायाधीशबाट अवकाश प्राप्त गरिसक्नुभएका कल्याण श्रेष्ठ, जो त्यतिखेर अमेरिकामा रहनुभएको थियो, उहाँले अमेरिकाबाटै त्यो फैसला लेखेर अघिल्लो दिन नै इमेल मार्फत पठाउनु भएको समाचार त्यति बेलै प्रकाशित थिए, त्यतिखेरै त्यो चर्चामा थियो। त्यो गुण लगाए बापत गठबन्धनका नेताहरू अर्थात् शेरबहादुर देउवा, प्रचण्ड लगायतसँग उहाँले ठुलो आशा गर्नुभएको थियो, अर्थात् त्यो गुण तिर्ने आशा गर्नुभएको थियो उहाँलाई राष्ट्रपति बनाएर। सायद उहाँहरूबीच त्यस्तो डिल भएको पनि हुनसक्छ। 2079 को निर्वाचनमा त्यही गठबन्धनले निर्वाचनमा विजय प्राप्त गर्यो र पहिलेको वचन अर्थात् पहिले लगाएको गुण तिर्नको लागि उहाँले प्रचण्ड र शेरबहादुर देउवालाई आफूलाई राष्ट्रपति बनाउने निर्णय गर्नको लागि दबाब दिनुभयो र कल्याण श्रेष्ठको दबाबमा प्रभावित भएर प्रचण्डले शेरबहादुर देउवालाई त्यो प्रस्ताव आफ्नो तर्फबाट पनि राख्नुभयो। तर शेरबहादुर देउवाले रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने आफ्नो अडान छोड्नु भएन, जसअनुसार राष्ट्रपतिमा रामचन्द्र पौडेल बन्नुभयो। यस पछाडि केपी ओलीसँग पहिलेदेखि नै आक्रोशित अर्थात् केपी ओलीसँग सम्बन्ध विच्छेदकै हिसाबमा पुग्नुभएका कल्याण श्रेष्ठको सम्बन्ध शेरबहादुर देउवासँग पनि राम्रो रहन गएन, किनभने कल्याण श्रेष्ठलाई राष्ट्रपति बन्नबाट रोक्ने त्यतिखेर प्रमुख भूमिका शेरबहादुर देउवाले नै निर्वाह गर्नुभएको कारणले गर्दा कल्याण श्रेष्ठ शेरबहादुर देउवासँग पनि आक्रोशित र उहाँलाई कुनै बेला मौका पारेर बदला लिने योजनामा हुनुहुन्थ्यो भन्ने पनि त्यो बेलामै प्रकाशित समाचारहरू अर्थात् त्यस पछाडि पनि विभिन्न बेलामा समाचारहरू प्रकाशित हुने गरेका छन्। यो त भयो पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको विगत, उहाँको शक्ति, उहाँको प्रभाव र उहाँले कुनै एउटा आइएनजिओ मार्फत अमेरिकी सहयोग पूर्व प्रधान न्यायाधीशहरूको क्लबमा भेट्याएर समग्र न्यायपालिकामै प्रभाव पार्नुभएका समाचारहरू प्रकाशित प्रसङ्ग। अहिले पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ किन वर्तमान सरकार विरुद्ध लाग्नुभयो होला त? यसको सिधा कारण छ। पहिलो, केपी शर्मा ओलीसँग हिजो परमादेश जारी गर्दादेखि नै बिग्रेको सम्बन्ध र त्यस पछाडि 2079को निर्वाचनपछि उहाँले राष्ट्रपति बन्न गरेको प्रयासलाई बिथोलेको कारणले गर्दा शेरबहादुर देउवासँग पनि उहाँको सम्बन्ध तिक्त बनेको कारण, यी दुईटा कारणले नै हो अहिलेको वर्तमान सरकार विरुद्ध पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ फेरि जुर्मुराउनु भएको प्रसङ्ग। यो सँगसँगै अवैधानिक शक्ति केन्द्र सञ्चालन गरिरहेकाहरूलाई स्थिर सरकार, राजनीतिक स्थायित्व पटक्कै मन पर्दैन, किनभने वैधानिक र स्थिर स्थायित्व हुनासाथ अवैधानिक शक्ति केन्द्रहरूको चलखेल, गतिविधि, उनीहरूको शक्ति, उनीहरूको मनसुवा यसै पुरा हुन सक्दैन, त्यो कमजोर बन्न पुग्छ। त्यस कारणले अन्य विभिन्न शक्ति केन्द्रहरू जस्तै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा रहेको शक्ति केन्द्रलाई पनि यो स्थिर सरकार, दुईटा बलिया दलहरूको गठबन्धन र केही समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि फेरि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सम्झौता, यो हिसाबमा त अस्थिरता त नआउने भयो। 2084 सालको निर्वाचनसम्म यही गठबन्धनले सरकार सञ्चालन गरेपछि अवैधानिक मनसुवाहरू, अवैधानिक इच्छाहरू, अवैधानिक योजनाहरू पुरा नहुने भयो। त्यस हिसाबमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले वर्तमान सरकार विरुद्ध माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, मधेसवादी दलहरू र नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्वसँग अर्थात् नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको मन नपराइरहेका नेताहरू सहितको एउटा संयन्त्र निर्माण गरेर त्यसलाई परिचालन गरेर यो सरकारलाई अप्ठ्यारो पार्न लागिरहेको त्यो समाचार र त्यस्तै समाचारहरूको निष्कर्ष हो। तर यस्ता अवैधानिक शक्तिहरू सफल होलान् त नेपालमा? लोकतन्त्रको लागि लामो समय सङ्घर्ष गरेका नेताहरू, मुलुकको जनमतको ठुलो हिस्साको प्रतिनिधित्व गर्ने र नेतृत्व गर्ने दलहरूको सरकार, वैधानिक सरकार, संसदको बहुमतले निर्माण गरेको सरकार यस्ता अवैधानिक शक्ति केन्द्रले अप्ठ्यारो पार्न, कमजोर पार्न सम्भव छ नेपालमा? मेरो विचारमा यो सम्भव छैन। नेपाली जनताको मत, नेपाली जनताको मतबाट निर्माण भएको संसदको बहुमतले निर्माण गरेको वैधानिक सरकार विरुद्ध हुने अनेक खालका गतिविधिहरू, अनेक खालका षड्यन्त्रहरू, अनेक खालका तानाबानाहरूलाई नेपाली जनताले स्वीकार्दैनन्, नेपालको वैधानिक व्यवस्थाले स्वीकार्दैन, नेपालको संविधानले स्वीकार्दैन। ती तानाबानाहरूमा जत्रा जस्ता खालका देशी विदेशी शक्तिहरूको साथ समर्थन रहे पनि ती गतिविधिहरू, ती तानाबानाहरू सफल हुने छैनन् भन्ने निश्चित छ। सफल हुन दिनु हुँदैन, किनभने अवैधानिक शक्तिहरूको चलखेल र अवैधानिक शक्तिहरू निर्णायक अवस्थामा पुगे भने नेपाल झन् ठुलो एउटा चक्रव्यूहमा, एउटा षड्यन्त्रको भुमरीमा फस्नेछ र नेपालको सङ्क्रमणकाल फेरि अर्को चरणमा सुरु हुनेछ, जसले नेपाललाई अझै अधोगतिमा, अझै पछि पार्नेछ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते, धन्यवाद।